नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 8 मे 2026 शुक्रबारको दिन परेको छ र तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। हिजो पनि केहीको नामहरू लिएको थिएँ। कुमार राई, कुमार गिरी, अनिल कुमार गुरुङ, फागुन शर्मा, त्यसपछि ध्रुव कुमार राई, अनि रामकुमार थापा, देवमणि राई, पेमा लमु शेर्पा, सञ्जीव, अनि पूर्णबहादुर राई, मिलन शङ्कर, प्रेमा शेर्पा, विजय तामाङ अनि तारा थापा। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छौँ। हाल महिला फुटबलको अन्डर 17 AFC women's cup चलिरहेको छ चाइनामा र यो टुर्नामेन्टमा चाहिँ भारतको युवा महिला खेलाडीहरूले अस्ट्रेलिया अनि जापानसँग खेल हारेको थियो, तर आज उनीहरूले लेबनानसँग भने 4-0 गोल अन्तरले जितको हात पारेको छ र यो गेम जितेको छ, जसले गर्दा भारतलाई नकआउट स्टेजमा पुग्न सक्ने स्थितिमा पुर्याएको छ। र अब हामीले यहाँनिर अस्ट्रेलिया कसरी चाहिँ AFC कपमा पुग्यो भन्दाखेरि चाहिँ अस्ट्रेलियाले 2006मा नै AFC join गरेको थियो आफ्नो फुटबललाई इम्प्रुभ गर्नका लागि। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो रोहिणी टोल ट्याक्स प्लाजा जुन चाहिँ छ, तपाईलाई थाहा नै छ, GNLF समर्थकहरूले अनि नेताहरूले बन्द गरिदिएको थियो बिहानखेरि, अनि दिउँसोखेरि फेरि त्यो रोहिणीको टोल ट्याक्स भने रोहिणीवासीहरूले नै खोलिएको थियो र सुचारू रूपमा चलाएको थियो र अहिले पनि त्यो सुचारू रूपमा नै चलिरहेको छ। तर हाम्रो चालकवर्गहरूमा भने केही बेर कन्फ्युजन पैदा भएको थियो र यसरी सिस्टमेटिक ढङ्गले बन्द गर्नुपर्छ कुनै पनि कुरोहरू बन्द गर्छ भने, र यो सिस्टमेटिक ढङ्गले बन्द नभएको र जबरजस्ती झन्डा लगाएर बन्द गरेको भएर चाहिँ अहिले फेरि सुचारू गरिएको भनेर भनिएको छ। र अब हामीले पहाडमा यस्तो खालको घटनाहरू देखिरहेका छौँ र हामी प्रशासन अनि ती पार्टीका व्यक्तिहरूलाई के भन्न चाहन्छौँ भने हाम्रो पहाडलाई चाहिँ शान्तिमय ढङ्गमा नै बस्नु दिनुपर्छ। किन भन्दाखेरि तपाईहरूको क्रियाकलापले जनताले दुःख भने पाउनु भएन, यति मात्र हो हामी जनताहरूको कुरा। र अब हामी सिधै अर्को न्युजमा जान्छौँ। र हिजो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको डायलिसिस युनिटमा लापरवाहीका कारण एक व्यक्तिको ज्यान गएको जानकारी प्राप्त भएको छ। डायलिसिस भइरहेको समय बिरामीको शरीरबाट धेरै रगत बगेको कारण ज्यान गएको पनि जानकारी आएको छ। र यो डायलिसिस दिने समयमा भने बिरामी रुङ्न अथवा बिरामीलाई हेर्न कोही पनि नभएको कारण नै यो घटना घटेको पनि जानकारी प्राप्त भएको छ। र कालिम्पोङ हस्पिटलमा फेरि पनि एउटा नयाँ लापरवाहीको केस आएको छ। अब यसलाई विभागहरूले कसरी ट्याकल गर्छ त्यो भने आउने दिनमा देख्नेछौँ। तर अहिलेलाई भने एकजना व्यक्तिले आफ्नो ज्यान गुमाइसकेको छ। अब ती व्यक्तिको परिवारले कसरी न्याय पाउँछ त्यो पनि हामीले आगामी दिनमा नै देख्नेछौँ। र अब अर्को खबर, सेभोक हिट एन्ड रन केस त तपाईँहरू सबैलाई थाहा नै छ र त्यो केसको जो आरोपी थियो दिवांशु पल चौधरी, उनले चाहिँ रिहाई पाएको छ, मतलब बेल पाएको खबर प्राप्त भएको छ। र त्यसपछि भने मृतक शङ्कर छेत्रीको परिवारले न्यायको गुहार लगाइरहेको छ र साथै हिट एन्ड रन केसमा जो चाहिँ शङ्कर छेत्री मृतक हुनुहुन्छ उहाँसँगै भएकी एकजना युवती काजल राईले चाहिँ आफ्नो न्यायको निम्ति एउटा भिडियो सार्वजनिक गरेको छ र शङ्कर छेत्रीको न्यायको लागि गुहार पनि लगाउनु भएकी छिन्। आउनुहोस्, उहाँलाई सुनौँ।
नमस्ते, मेरा नाम काजल राई है और हमारा हिट एंड रन का केस जो था वो दीपांशु पाल चौधरी को तो बेल मिल चुका है। कल बेल मिल गया है। हमारे पास इतना बड़ा प्रूफ है, सीसी कैमरा है कि उसने कैसे मारा था हम लोगों को। हमें किसी पैसा होने से इतना ही पावर होता है, पैसा वाले के लिए ही है सिर्फ कानून, हम गरीब लोग के लिए नहीं है। हमें जस्टिस दिला दीजिए, आप लोग का साथ का जरूरत है। हम क्या करें बोले तो कानून भी पैसा वालों के लिए ही है सिर्फ। अभी तो मैं चल भी नहीं सकता हूँ।
ओके, तपाईँले उहाँको कुरा सुनिसकेपछि पक्कै पनि मनमा अलिकति चिसो भयो होला, किन भन्दाखेरि उहाँहरू पीडित भएर पनि उहाँहरूले न्याय पाएको छैन। सीसीटीभी फुटेज छ, सबुत छ, उहाँ एकजना स्वयं गवाही नै हो, त्यो घटनाको पीडित हो र पनि एकजना दोषीले बेल पाएर पनि छुटेको छ। र अब यो केसमा के हुन्छ अगाडि त्यो भने हेर्नै पर्ने हुन्छ। तर तपाईँ हाम्रो के जिम्मा बन्छ भन्दाखेरि पीडित परिवारलाई न्याय दिलाउने आवाज उठाउनुपर्छ हामीले, र हामी सम्पूर्ण मिलेर चाहिँ न्याय दिलाउनुपर्छ भन्न चाहन्छौँ। र अब हामी अर्को खबरमा जान्छौँ। पहाडमा माहौल बिग्रेला जस्तो भएपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले दार्जिलिङ एसपीलाई पत्रचार गरेर गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई 14 तारिक लालकोठी घेराउ अनि शान्ति जुलुस गर्ने पर्मिसन अर्थात् अनुमति नदिनु भनेर अनुरोध गर्नुभएको छ। र एसपीले अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको प्रमुखको कुरा कतिको मान्छ या मान्दैन त्यो भने हेर्न बाँकी नै छ। तर साँच्चै नै एकै दिनमा दुवै पार्टीलाई पर्मिसन अलाउ गर्यो भने चाहिँ केही न केही घटनाहरू घट्न सक्ने आशंका बढेको छ र पहाडको माहौल बिग्रिन पनि सक्ने आशंकाहरू जनतामा पनि आएको छ र यो शान्ति श्रृङ्खला बनाइराख्नुपर्छ। अब भने हामी अर्को खबरमा जान्छौँ। हिजो पश्चिम बङ्गालको राज्यपालले पश्चिम बङ्गाल स्टेट एसेम्ब्ली भङ्ग गर्नुभएको जानकारी प्राप्त भएको छ। पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले राजीनामा दिन नमानेपछि राज्यपालले यो कदम उठाएको भनेर पनि जानकारी प्राप्त भएको छ। र अब भने आज बङ्गालको नयाँ मुख्यमन्त्री पनि चयन भइसकेको छ र हामी त्यो न्युज भने अहिले एकछिनपछि हामी भन्नेछौँ। र अब अर्को खबरमा जान्छौँ। विश्व प्रसिद्ध खेलाडी, तपाईँहरूको पनि एकदमै मनपर्ने खेलाडी हुनसक्छ, क्रिस्टियानो रोनाल्डोले आफ्नो फुटबल जीवनमा 971 गोल गरिसकेको छ र अब 29 गोल बाँकी छ 1000 पुग्न। र के उहाँले 1000 गोल लाउला त उनको क्यारियरमा भनेर सबैले भनिरहेको छ अहिले। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँले साउदी लिगमा मात्र पनि 100 भन्दा धेरै गोलहरू गर्नु भइसकेको छ र यसरी रेकर्डमाथि रेकर्ड बनाइरहेको छ र अझै पनि 29 गोल बाँकी रहेको छ उहाँको 1000 गोल पुग्नमा। र यो खबर सुनेर तपाईँहरूलाई पनि खुसी लाग्यो होला यदि तपाईँहरू क्रिस्टियानो रोनाल्डोको फ्यान हुनुहुन्छ भने। र अब चाहिँ एकछिन हामी चाइनाको खबरमा जाउँ। चाइनामा दुईजना पूर्व मन्त्रीहरूलाई भ्रष्टाचारको आरोपमा मृत्युदण्ड सुनाएको छ। उनीहरूलाई रुलिङ कम्युनिस्ट पार्टीले 2024मा निकालेको थियो। उनीहरूले घुस लिएको अनि घुस दिएको यो एकदमै गम्भीर आरोप लागेको थियो र उनीहरूलाई चाइनाको मिलिटरी कोर्टले चाहिँ यो सजाय सुनाएको पनि जानकारी प्राप्त भएको छ। र यसरी चाइनाले एउटा उदाहरण पेश गरेको छ, चाहे त्यो पूर्व मन्त्री नै किन नहोस् तर भ्रष्टाचारमा लिप्त छ भने सजाय भने पाउनै पर्छ भन्ने। र अब अर्को खबर, बीजेपीको जितसँगै अहिले बजारमा गोर्खालाई संवैधानिक न्याय दिने कुराको त चर्चा छँदैछ, तर अहिले अर्को चर्चा पनि भइरहेको छ। त्यो चर्चा चाहिँ के हो भन्दाखेरि हाम्रो एमपी राजु विष्टलाई चाहिँ उपमुख्यमन्त्री बनाउँछ भन्ने खालको चर्चाहरू पनि भइरहेको छ। के साँच्चै यस्तो होला त भन्ने प्रश्नहरू अब जनतामा उठ्न थालेको छ। र यो कुरा चाहिँ साँच्चै नै सही भयो भने चाहिँ के गोर्खाले संवैधानिक व्यवस्था जुन चाहिँ पाउँछ भनेको छ त्यो अलिकति छिटै पाउँछ होला त र त्यो के हुन्छ होला त भन्ने प्रश्नहरू पनि जनतामा उठिरहेको छ। तर अब आज मुख्यमन्त्री चयन भइसकेको छ। अब केही दिनमा नै, अब भोलि पर्सितिर नै तपाईहरुले सबै मन्त्रीमण्डलको ढाँचा देख्नुहुनेछ। पश्चिम बङ्गाल माध्यमिक एक्जामको रिजल्ट आज पब्लिस गरिएको छ र बङ्गालमा जम्मा 86.83% पास भएको छ र रिजल्ट आज बिहान 10:15 छोडेको थियो। हाम्रो पहाडबाट पनि तराई, डुवर्स अनि सबै क्षेत्रबाट चाहिँ जति पनि नानीहरू पास भएको छ उनीहरू सबैलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। चुनावको परिणाम आएको दिनदेखि धेरै मानिसहरू जीएनएलएफको पार्टी कार्यालयमा आएर अध्यक्ष मोहन घिसिङसँग भेट गरिरहेको छ र त्यो क्रम अहिले पनि चलिरहेको छ। यो भेटघाटमा चाहिँ बधाई दिने अनि राजनीतिको कुरा पनि केही छलफलहरू गर्ने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले भोलिको बंगालको मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रमको निम्ति कलकत्ता पुग्नु भएको छ, जहाँ उहाँलाई भव्य तरिकाले कलकत्तामा स्वागत पनि जनाएको जानकारी प्राप्त भएको छ। बीजेपी सुकुना पानीघट्टा मण्डलले आज सुकुना अनुसन्धान केन्द्रको अध्यक्षलाई भेटेर चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भएको छ, जुन चाहिँ ज्ञापन पत्रमा चाहिँ भ्रष्टाचारका कागजातहरू चाहिँ अब नष्ट गरिन सक्छ भनेर यो कागजातहरूलाई चाहिँ कडाइका साथ राखिदिने अनि कडाइका साथ जोगाइदिने भनेर लेख्नु भएको छ र यसरी सबैतिर नै कागजातहरू नष्ट गरिन्छ भनेर यो कागजातहरूलाई सुरक्षित जोगाउनका लागि ज्ञापन पत्रहरू बुझाइसकेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङ माटोको माया सेवा संस्थाको पहलमा इजरायलबाट घाइते दिपेश राईको सकुशल उद्धार गरिएको जानकारी प्राप्त भएको छ। उनलाई इजरायल र इरान बीचको लडाईँमा साइरन बज्दा ज्यान बचाउन बङ्करतर्फ दौडिने क्रममा चाहिँ दुईटै खुट्टामा गम्भीर चोट लागेको थियो र यो चोटको कारण चाहिँ उहाँलाई फिर्ता गराउनु पर्ने थियो र उहाँलाई देश फिर्ता गराउनमा चाहिँ दार्जिलिङ माटोको माया सेवा संस्थाले ठुलो भूमिका निर्वाह गरेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टीले अर्जुन छेत्रीलाई गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टि साथै राष्ट्रिय राजमार्ग 10 को प्रमुख संयोजकको कार्यभार सुम्पिएको जानकारी प्राप्त भएको छ र उनलाई पार्टी अध्यक्षको हातबाट नै नियुक्ति पत्र पनि दिएको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हालै मणिपुरमा 63 वर्षीय गोर्खा महिलालाई उनकै घरमा पसेर हत्या गरिदिएको घटना आएको छ र ती महिला पुष्पदेवी रहेको थियो र जसको पतिको नाम चाहिँ थियो नकुल पौडेल र उनीहरूको घर भने मणिपुरको काङपोक्पी डिस्ट्रिक्टको 4000मा रहेको जानकारी आएको छ र यो घटनाको विरोध जनाउँदै न्यायको माग गर्दै मणिपुर गोर्खा वेलफेयर एसोसिएसनले एउटा र्याली पनि निकालेको थियो। त्यो र्यालीको तपाईहरुले यो सानो झलक हेर्न सक्नुहुनेछ।
अर्की चेली नमारुन्, चुप लागेर नबसौँ। अर्की चेली नमारुन्, चुप लागेर नबसौँ। अर्की चेली नमारुन्, चुप लागेर नबसौँ। अर्को चेली नमारुन्। चुप लागेर नबसौँ।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज बीजेपी पार्टीले बङ्गालको मुख्यमन्त्रीको रूपमा शुभेन्दु अधिकारीलाई नियुक्ति गरेको छ र यो उहाँको नियुक्तिसँगै भोलि भने उहाँले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। आज गृहमन्त्री अमित शाहले यो घोषणा गर्नुभएको हो र आजको कार्यक्रममा शुभेन्दु अधिकारी नेक्स्ट मुख्यमन्त्री हुने हो भनेर घोषणासँगै अमित शाहले के के कुराहरू भन्नुभयो, सानो यो भिडियो बाइटमा सुन्नुहोस्।
मित्रों, सबसे पहले मैं दो हाथ जोड़कर बहुत जिम्मेदारी के साथ बंगाल की जनता को कोटि कोटि धन्यवाद करना चाहता हूं। जिस प्रकार का माहौल कम्युनिस्टों के समय से यहां पर बनाया जाता था, ममता जी ने इसको और गहरा तरीके से भय में परिवर्तित किया। वहां मत की अभिव्यक्ति लगभग असंभव थी। सैकड़ों उदाहरण हिंसा के, क्रूरता के, उसके बीच में भारतीय जनता पार्टी और हमारे नेता नरेंद्र मोदी पर भरोसा कर कर बंगाल की जनता ने जो प्रचंड विजय हमें दी है, इसके लिए मैं बहुत बहुत धन्यवाद करता हूं। मैं पार्टी की ओर से यह भी कहना चाहता हूं कि बंगाल की जनता ने हमसे जो अपेक्षाएं रखी हैं, जिस आशाओं को संजोकर मैंडेट दिया है, हम पूरा प्रयास करेंगे कि आपके विश्वास को तनिक भी ठेस न पहुंचे, इसमें कहीं कमी न रह जाए। हम सब भारतीय जनता पार्टी के कार्यकर्ताओं का दायित्व है कि अहर्निश सोनार बांग्ला के लक्ष्य को लेकर हम चले और बंगाल की जनता की अपेक्षाओं को पूर्ण करें। मित्रों, आज कवि गुरु की ये पंक्तियां सच होती दिखाई पड़ रही है। चित्त जेथा भय शून्य, उच्च जेथा शिर। जहां मन भयमुक्त हो और सिर गर्व से ऊंचा हो, ऐसे बंगाल का रास्ता आज प्रशस्त हो चुका है और बंगाल उस रास्ते पे चल।
ओके, अब भने आजको अन्तिम खबरतिर हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। यदि पुरानै हुनुहुन्छ भने चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर सपिङ गरेर हामीलाई मोटिभेट पनि गर्न सक्नुहुनेछ। र मोटिभेट गर्न चाहनु हुँदैन भने चाहिँ त्यसरी लाइक गरेर पनि मोटिभेट गर्न सक्नुहुनेछ। र अब हामी आजको अन्तिम खबरमा जान्छौँ। अन्तिम खबर चाहिँ चुनाव पछाडि परिणाम आयो अनि परिणाम पछाडि बङ्गालभरि तपाईँहरूले दङ्गा फसाद देख्नुभयो। त्यो दङ्गा फसाद अहिले पनि चलिरहेको छ बङ्गालमा तलतिर, र कसैको पार्टी अफिस फुटाइदिने, कसैको कार्यकर्ताहरूलाई कुट्ने, कसैको घरभित्रै छिरेर के के काण्डहरू गरेको देखिरहेका छौँ। तर हाम्रो पहाडमा भने शान्तिमय परिस्थिति छ, तर अलिअलि माहौलहरू बिग्रिला जस्तो खालको घटनाहरू केही छुटपुट देखिरहेका छौँ, तर पनि माहौल शान्तिपूर्ण नै छ भन्नुपर्छ हाम्रो पहाडमा। र यसै बीच चाहिँ सोसल मिडियामा मिस्टर गुरुङ भनेर प्रसिद्ध अतीत गुरुङले आफ्नो प्रतिक्रिया दिएको छ र प्रतिक्रियामा उहाँले के कस्तो कुराहरू राख्नुभयो, आउनुहोस् तपाईँ हामी सुनौँ।
उनीलाई जय गोर्खा। र विशेष चाहिँ मलाई नदेख्दा चाहिँ धेरैलाई क्या अब मुख चिलायो होला, धेरैलाई सुर्ता लाग्यो होला होइन, धेरैले सोध्ने पनि गर्यो। अनि त्यसले पछि चाहिँ मलाई बोल्नु मन लागेर चाहिँ बोलिदिएँ क्या। सो कसैलाई बिजाएँ, कसैलाई उयो गरेँ है, अनौठो लागे, एकदम क्षमा चाहन्छु है साथीभाइ हो। सो त्यसले गर्दा चाहिँ एकदमै बङ्गालमा है परिवर्तन आयो है, तपाईँहरूले भनेको जस्तो है। बङ्गाल सरकार पनि बीजेपीको, उता केन्द्र सरकार पनि बीजेपीको है, तपाईँहरूले चाहेको जस्तो सिट पनि एमएलए पनि तपाईँहरूको, अब रोक्ने ठोक्ने है, अल्झाउने केही छैन बाधाविधि। सो सोझै तपाईँहरूले है गोर्खाल्यान्ड एकदमै यो मौका छ है गोर्खाल्यान्ड ल्याउने चाहिँ। सायद भोलिको दिनमा बङ्गाल सरकार चेन्ज हुन सक्ला, भोलिको दिनमा केन्द्र सरकार नहुन सक्ला फेरि है, बङ्गाल सरकारमा हुँदाखेरि केन्द्र सरकार नहुन सक्ला, केन्द्र सरकार लु त्यस्तो भयो भने चाहिँ अब चाहिँ तपाईँहरू नाचगान गरिसक्नुभयो भने है, एकअर्कालाई त्यो इगो, एकअर्कालाई अहम घमण्ड देखाइसक्नुभयो भने चाहिँ तपाईँहरू अब आफ्नो एउटा बाटोमा लागेर क्या, जातिले दिएको उन्मुक्तिको लागि है, जातिले आफ्नो गोर्खाल्यान्डको लागि दिएको योगदानको कदर गर्दै है तपाईँहरूले त्यसलाई सही दिशा निर्देश गरेर चाहिँ सही बाटोमा काम गर्नुहोस् न है। जो त्यो चाहिँ गोर्खाल्यान्डको विषय बिल है, जुन चाहिँ अब सदन सत्र आउन लागेको छ, त्यसलाई अब एउटा एमएलएहरू भएर है, एमपीहरू भएर है, पार्लियामेन्टमा गोर्खाल्यान्डको बिल ल्याउनु लगाउनुहोस् है, योपट्टि जानुहोस् न। सो अब नारा जुलुस घेराउ डान्स नाच गरिरह्यो भने चाहिँ एकअर्कामा त्यो के भने पहिला उसले भने 86 7 7 17 हुँदै अब फेरि त्यहीपट्टि जानु, त्योपट्टि त जानु हुँदैन नि। हामी सचेत भइसकेको छ। अब पनि हामीले बुझेनौँ भने कसले बुझ्ने है। 21औँ शताब्दी नेट इन्टरनेट एआईको जमाना पनि हामी गोर्खाको बुद्धि अब पनि खुलेन भने त कहिले हो। सो त्यतापट्टि नगएर चाहिँ एउटा गोर्खाल्यान्डलाई कसरी हासिल गर्नु सकिन्छ है, जातिको उन्मुक्ति, पहाड तराईको उन्मुक्ति कसरी गर्नु सकिन्छ त्यो सो त्योपट्टि जानुहोस् न है। त्यसमा अनित थापाज्यूले पनि भन्नुभयो थियो हिजो होइन, जिटिएभन्दा ठुलो व्यवस्था ल्यायो भने पनि हाँसी हाँसी स्वीकारिदिन्छु भने एकदमै जातिको लागि त हामी पनि त्यही हो नि है। सो एकदमै तपाईँ त्योपट्टि लाग्नुहोस् है।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि हाम्रो क्षेत्रको यो फटाफट न्युजहरू थाहा पाओस्। र आजलाई चाहिँ म छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर त उपस्थित हुने नै छु। तबसम्मको लागि आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।